धेरै डिबेट गरेँ उहाँसँग, यस्तो उस्तो, अब सबै मेरा यस्ता यस्ता भगवान् छन्, यस्ता यस्ता भगवतीहरू छन्, भाला रोप्ने के के गर्ने, अब सबै मैले पनि जानेर थर्काएँ। अनि भन्दाखेरि चाहिँ अनि अब भयो।
हजुर, यहाँलाई जय मसीह भन्न चाहन्छु। अहिले भने मसँग बहिनी हुनुहुन्छ छली विष्ट। जय मसीह भनिदिनुहोस् न हाम्रो।
जय मसीह।
हजुर, उहाँसँग म थुप्रै प्रश्नहरू सोध्नेछु। विशेष गरेर उहाँले जीवनमा थुप्रै यात्राहरू गर्नुभयो, भुटानदेखि लिएर शिविरदेखि लिएर, अनि अहिले अमेरिकाको नर्थ डेकोटा ग्रान्ड फोर्क्स भन्ने सहरमा हुनुहुन्छ। उहाँ स्कुलमा पनि पढाउनुहुन्थ्यो, अनि त्यसरी नै उहाँले स्वस्थानीको गाउने अगुवा पनि बन्नुहुन्थ्यो। अहिले उहाँ फेरि बाइबल पनि पढ्नुहुन्छ। यो कसरी मिल्यो, अलिकति त्यसको विषयमा प्रश्नहरू सोध्दै जानेछु। तपाईँको परिचय भन्नुपर्दा तपाईँको नाम चाहिँ त्यही छली विष्ट नै हो।
हजुर, मेरो नाम छली एम विष्ट।
हजुर, अनि तपाईँको छोराछोरी परिवारमा को को हुनुहुन्छ?
दुईजना छोरी अनि श्रीमान, हामी यहाँ बस्छौँ नर्थ डाकोटा ग्रान्ड फोर्क्स भन्ने ठाउँमा।
हजुर
अनि मेरो तिनजना दिदीबहिनी, मम्मी हुनुहुन्छ, ड्याडी सानै हुँदा खस्नुभएको।
हजुर, ए भुटानको के भन्ने ठाउँमा जन्मिनुभएको तपाईँ?
भुटान चिराङ।
चिराङ।
हजुर,
कति वर्षको हुँदा नेपाल आउनुभयो?
10 वर्षको।
10 वर्षको हुँदा।
हजुर,
अनि नेपालमा करिब करिब
17-18 वर्ष बस्यो।
बस्यो।
हजुर।
त्यसपछि तपाईँ अमेरिका आउनुभयो
हजुर, 2009मा।
2009।
हजुर,
कस्तो लागिरहेछ अमेरिका?
राम्रो छ, खुसी छौँ। दुःख गर्दाखेरि सोचेको कुराहरू गर्न पाइँदो रहेछ। ल्यान्ड अफ अपर्च्युनिटी भन्दाखेरि चाहिँ एकदम अमेरिका चाहिँ एउटा ल्यान्ड अफ अपर्च्युनिटी हो भनेर चाहिँ मैले सुनेको थिएँ पहिला, त्यो चाहिँ हो रहेछ, साँच्चै हो रहेछ।
सुनेको कुरो साँच्चै पनि हो रहेछ। ओके, त्यसो भए अब तपाईँलाई भुटानको कुनै कुरो सम्झिनु पऱ्यो भने के सम्झिनुहुन्छ?
धेरै सम्झिन्छु।
हजुर,
10 वर्षको उमेरमा धेरै रेस्पोन्सिबल थियौँ हामी। पानी भर्ने, गाईको थला सोर्ने, सब्जीहरू टिपेर पकाउने,
भनेपछि गाईबस्तु पाल्नु भएको थियो।
त्यस्तो। हजुर, म प्रायः मामा घरमा अनि काका घरमा त्यसरी बस्थ्यौँ। अनि धेरै रेस्पोन्सिबल थियौँ त्यो उमेरमा, अहिलेको नानीहरूसँग कम्पेयर गर्नु पर्दा।
हजुर, ओके। अनि नेपाल आएर चाहिँ के के गर्नुभयो?
नेपालमा आएर ग्रेड 2देखि पढ्यो, कक्षा 2देखि, अनि 10सम्म क्याम्पभित्रै पढ्यो।
ए
अनि 12 plus 2 ISC Siddhartha higher secondary boarding स्कुलबाट गरियो।
हजुर,
अनि बिएससी चाहिँ इन्कम्प्लिट भयो, अनि बिहा गरियो, त्यत्तिकै बोर्डिङमा काम गरियो, यता आउने प्रोसेस भयो।
आइएससी गर्नुभयो। केमा गर्नुभयो?
हजुर, BSc join science biology. हजुर,
बायोलोजी पढ्नुभयो। बिएससीमा चाहिँ के पढ्दै हुनुहुन्थ्यो?
बायो साइन्स नै हो, बायोलोजी नै हो मेन।
ए, कुन वर्ष पढ्दै गर्दा आउनुभयो?
मैले त फर्स्ट इयरदेखि पढिनँ।
ए, एक वर्ष पढ्यो छोड्नुभयो।
हजुर, छोडेँ, त्यस्तै समस्याहरू भयो। अनि त्यत्तिकै
अनि स्कुलमा चाहिँ कति वर्ष पढाउनु भयो नि?
स्कुलमा 2004देखि 2008सम्म 4 इयर्स, 4 वर्ष।
ए, कुन कुन स्कुलमा पढाउनु भयो?
मैले सगरमाथा बोर्डिङ स्कुल भन्ने उदयपुरमा गरेँ। अनि उता सर्लाहीमा चाहिँ कल्पवृक्ष बोर्डिङ स्कुलमा दुई ठाउँ मात्रै गरेँ।
ए, दुई ठाउँमा पढाउनु भयो। के पढाउनुहुन्थ्यो?
म science, environmental science, health, mathematics 2, 3, 5, 6सम्म पढाउँथेँ।
ए,
हजुर।
अनि तपाईँ साइन्स पढाउने व्यक्ति,
हजुर,
तपाईँको घरमा चाहिँ फेरि के हुन्थ्यो नि? घरको अवस्था कस्तो थियो?
घर भन्नाले आफ्टर म्यारिज।
तपाईँ अब जस्तो अहिले तपाईँ धर्म कर्म गर्नुहुन्छ होइन, तपाईँ चाहिँ चर्चतिर जानुहुन्छ, त्यतिखेर चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
अहिलेको अवस्थामा धर्म कर्म भन्दा पनि साँचो एक परमेश्वरसँग सम्बन्ध छ, रिलिजन भन्दा पनि रिलेसनसिप छ। तर त्यतिखेर चाहिँ धेरै रिलिजन कामहरू गरिन्थ्यो, धार्मिक कामहरू। घरमा अब धेरै वरिपरि आफ्नो आफन्त धेरै धार्मिक हुनुहुन्छ, मेरो मामाहरू पनि होइन, ठुलो मम्मीहरू भयो, सबैजना। अब हजुरबाहरू पनि धेरै धार्मिक फ्यामिली हाम्रो, हिन्दू, स्ट्रङ हिन्दू फ्यामिली। अनि उहाँहरूले अब सानोदेखि जे सिकाउनु भयो त्यही कुरामा चाहिँ धेरै लागु भयो अब।
तपाईँले दुईवटा शब्द भन्नुभयो कि, रिलिजन र रिलेसनसिप भन्नुभयो।
हजुर। हजुर,
त्यतिखेर रिलिजन भनेको चाहिँ धर्म कर्म भयो, आफ्नो के अरे कर्मको कुरोहरू भयो।
धर्म आफ्नो प्रयास, हजुर,
अनि त्यसपछि रिलेसनसिप भनेको चाहिँ एउटा सम्बन्धको कुरो भयो।
सम्बन्ध।
यो अलिकति बुझाइदिनु नि, यो के हो यो धर्म कर्म? पहिला चाहिँ धर्म कर्म कसरी भयो, अहिले चाहिँ कसरी रिलेसनसिप भयो?
अब पहिला चाहिँ अब म सानै हुँदाखेरि अब धेरै देवी देवताहरूको पूजा गर्ने,
हजुर
सृष्टि गरिएका कुराहरू भयो, तुलसी बरपिपलहरूमा पूजा गर्न जाने, देउराली भन्ज्याङ खोज्दै पातीहरू चढाउँदै हिँड्ने, धेरै खालको अब घरि दुर्गा पूजा, घरि के पूजा, घरि कसको व्रत, घरि शिवजी, घरि पार्वती, घरि कृष्णको भन्दै धेरै अब मानिसहरूको लागि पूजा आजा गरिन्थ्यो, धर्म गरिन्थ्यो भने अहिले भनेको चाहिँ अब सृष्टि गर्ने परमेश्वर एक मात्रै हुनुहुन्छ र उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ।
हजुर।
अनि उहाँसँग सम्बन्ध राख्न चाहिँ हामीले संसारमा मानिसद्वारा जन्मिएका मानिसहरूसँग उनीहरूलाई चाहिँ पूजाआजा गरेर बनाएका सृष्टि गरेका कुराहरूलाई चाहिँ पुजेर चाहिँ सृष्टि गर्ने परमेश्वरलाई चाहिँ हामी उहाँसँग सम्बन्ध राख्न सक्दैनौँ। तर उहाँले सम्बन्ध राख्न निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट पठाउनु भएको छ भनेर उहाँद्वारा चाहिँ हामी रिलेसनसिप आफ्नो क्रिएटर गड the father एक मात्रै,
एकैछिन है, यो म अझ अझै राम्ररी बुझ्नु खोज्दैछु है। भनेको तपाईँको भनाइअनुसार सृष्टिकर्ता हुनुहुन्छ
हजुर,
अनि यो संसारमा भएका सबै थोकहरू चाहिँ उहाँको सृष्टि हो
उहाँले सबै सृष्टि गर्नुभएको।
भनेपछि अनि बर पिपलको पूजा गर्दा चाहिँ के बिग्रिन्छ नि?
त्यो चाहिँ एउटा गर्ने कार्य हो, तर जसले हामीलाई सृष्टि गर्नुभयो उहाँलाई हामीले महिमा गर्नुपर्छ, उहाँलाई हामीले पुकार्नुपर्छ र उहाँसँग सम्बन्ध चाहिँ कसरी राख्नुपर्छ भनेर चाहिँ हामीलाई एउटा विवेक दिनुभएको छ। हामीलाई उहाँको स्वरूप र समानतामा चाहिँ बनाउनु भयो, उहाँको इमेज र लाइकनेसेसमा, तर हामीलाई उहाँ जस्तो चाहिँ बनाउनु भएन। त्यही भएर यस्तो चाहिँ दिमाग दिनुभएको छ हामीलाई सृष्टि गर्ने परमेश्वर चाहिँ को हो अनि कसरी सम्बन्ध राख्न सकिन्छ, कसरी चिन्न सकिन्छ, उहाँ यस्तो संसारलाई सृष्टि गर्नुभयो, उहाँ चाहिँ को हुनुहुन्छ र हाम्रो यो प्राण चाहिँ हाम्रो फोक्सोमा हालिदिएर चाहिँ जीवित प्राणी चाहिँ कसले बनाउनु भयो भनेर शक्ति चाहिँ दिने परमेश्वर को हुनुहुन्छ भनेर खोज्नुको बादले चाहिँ अब जस्तै मानिसले बनाएका मूर्ति, रुखहरू, उहाँहरू त बोल्दैन, आँखा छ देख्दैन, नाक छ सुँग्दैन, मुख छ बोल्दैन, खुट्टा छन् हिँड्दैनन् भने उहाँदेखि त हामी केही पनि पाउँदैनौँ। त्यो चाहिँ एउटा मान्छेको कला हो,
यो चाहिँ मान्छेले बनाएको भयो भनेपछि यसलाई तपाईँ चित्त बुझेन भने भएन भन्नुहोस् है।
मान्छेले बनाएको, तर बनाउनेवाला चाहिँ को हुनुहुन्छ?
जस्तै उदाहरणको लागि मैले एउटा हवाईजहाज देखेँ, हवाईजहाज आकाशमा पनि उडेको देखियो, ओहो यो त कस्तो अचम्म, ल यो चाहिँ अचम्म हो है भनेर मैले हवाईजहाजलाई पूजा गरेँ भने तपाईँको भनाइअनुसार कुरो बिग्रियो।
हजुर, बिग्रियो।
किन
त्यो त हवाईजहाज त जस्तो एउटा परमेश्वरले दिनुभएको एउटा विस्डम जुन छ, हरेक व्यक्तिलाई आफ्नो आफ्नो प्रकारले स्किल, नलेज, ट्यालेन्ट दिनुभएको हुन्छ, हो त्यही अनुसारले सिर्जिएको एउटा कुरा हो। त्यो त एउटा नन लिभिङ थिङ।
भनेपछि त्यो हवाईजहाज चाहिँ जति अचम्म भयो भने त्यो पछाडि बनाउने मान्छेहरू छ, त्यो व्यक्ति खोजेर त्यसलाई एप्रिसिएट गर्नुको सट्टामा हामी प्लेनमा मात्र अल्झ्यौँ।
हजुर, चाहिँ हजुर,
अनि त्यो जस्तै गरेर यो संसार चाहिँ सबै परमेश्वरले बनाएको हो, तर यसैमा मात्रै अल्झ्यौँ भने चाहिँ त्यो व्यक्ति हवाईजहाजमा मात्र अल्झे जस्तै भयो।
एक्ज्याक्टली, हजुर, धेरै राम्रो।
ओके, भनेपछि अब तपाईँले अघि दाबी गर्नुभएको चाहिँ मेरो चाहिँ सृष्टिमा होइन, सृष्टिकर्तासँग रिलेसनसिप छ। म सृष्टिलाई हेरेर धर्मकर्म गरिरहेको छैन, तर मेरो चाहिँ अब सृष्टिकर्तासँग रिलेसनसिप छ, सम्बन्ध छ।
हजुर हजुर हजुर।
कसरी सम्भव भयो?
त्यो चाहिँ कसरी सम्भव भयो भने त्यो चाहिँ एउटा गडले दिनुभएको उहाँको वचन जब हामीले जान्दैनौँ भने बाहिरी कुराहरूबाट त्यो बुझ्न सकिँदैन। उहाँले के भन्नुभएको छ। अब संसारमा अब धेरै धेरै धर्मकर्महरू छन्, धेरै रिलिजनहरू छन्, तर कहाँबाट चाहिँ रिलेसनसिप हुन्छ भनेर खोज्दा चाहिँ बाइबलमा मात्रै पाएँ मैले। जस्तै अब संसार परमेश्वरले सृष्टि गर्नुभयो अनि परमेश्वरको आम्ने सामनेमा राख्नुभयो पहिला मानिस आदमलाई, अनि उहाँले नारी जाति सिर्जनु भयो, उहाँलाई पनि सँगै राख्नुभयो, तर नगर यस्तो यो यसको असल र खराब बोटको रुखको फल नखाऊ भन्दा भन्दै त्यो आज्ञालाई भङ्ग गरेको कारणले गर्दाखेरि चाहिँ निश्चय तिमीहरू यो गऱ्यो भने चाहिँ निश्चय नै मर्नेछौ भनेर भन्दा भन्दै भन्दा भन्दै उहाँहरूले जिद्दी गरेर शैतानको चाहिँ कुरा सुनेर परमेश्वरको कुरा नसुन्दाखेरि चाहिँ त्यो पाप आयो। त्यो पापद्वारा चाहिँ उहाँहरू सेपरेट हुनुभयो परमेश्वरको आम्ने सामनेबाट। सेपरेट भएपछि मानिसहरूले परमेश्वर खोज्न जानेनन्।
ए
मानिसहरूले चाहिँ अब यो गर्दा पो हुन्छ कि, त्यो गर्दा पो हुन्छ कि, गुरु बनाएर मान्छेलाई पो पुज्दा हुन्छ कि, सृष्टि गरेका कुरालाई पो पुज्दा हुन्छ कि, कुनै मानिस श्रीमान श्रीमतीदेखि जन्मेका मानिसहरूलाई पो, आज्ञाकारी मानिसहरूलाई पो पुज्दा हुन्छ कि भनेर मानिसहरू हराए। तर परमेश्वरले भन्नुभयो, यदि मसँग फेरि सम्बन्ध, उहाँ प्रेमिलो अनुग्रहकारी कृपाको धनी परमेश्वरले चाहिँ हराइरह तिमीहरू जेसुकै खोजेर भनेर उहाँले हामीलाई त्याग्नु भएन। उहाँले चाहिँ यदि
भनेपछि परमेश्वरले मानिस जातिलाई बनाउँदाखेरि उहाँसँगै बस्नलाई बनाउनु भयो।
हजुर।
अनि मानिस जातिलाई चाहिँ परमेश्वरले आज्ञा दिनुभयो यो यो काम चाहिँ नगर्नु, तर त्यो गरेको कारणले मानिस र परमेश्वरको सम्बन्ध बिग्रियो, टाढा भयो।
नगर्नु, टाढा भयो,
अनि त्यसपछि त्यो सम्बन्ध फेरि जोड्नलाई चाहिँ मान्छेहरूले जोड्न चाहन्छन्, कोसिस गर्छन्, धर्म कर्म गर्छन्, तर त्यहाँबाट तपाईँले भनेको चाहिँ सम्भव छैन।
सम्भव छैन।
त्यो चाहिँ केवल प्रभुमा सम्भव छ। प्रभु
प्रभु येशू ख्रीष्टले उहाँले सुरुमै टाढिने बित्तिकै उहाँले अब उत्पत्तिमैदेखि लिएर सबै अगमवक्ताहरूलाई, विभिन्न क्षेत्रका अगमवक्ताहरूलाई प्रयोग गरेर जसरी सम्बन्ध राख्न चाहिँ जो पवित्र कन्याबाट निष्कलङ्क प्रभु येशू ख्रीष्टको जन्म हुन्छ अनि उहाँमाथि जसले विश्वास गर्यो त्यसले मात्रै मसँग रिलेसनसिप सम्बन्ध राख्न पाउँछ भनेर चाहिँ उहाँले जसरी प्रोफेसाइज गर्नुभयो, अगमबाणी गर्नुभयो। अनि त्यो कुरा जसरी गरेको कुरा पुरा भयो, प्रोफेसिसहरू चाहिँ फुलफिल भए, पुरा भए भनी उहाँलाई विश्वास गर्दा मात्रै परमेश्वरसँग सम्बन्ध हुन्छ। र आफ्ना प्रयासले बनाएका कुराहरूलाई यता पल्टाउँदा उता पल्टाउँदा, यस्तो बनाउँदा, आफ्नै खुसीले यसो गर्दा, आफ्नै नियम आफ्नै कानुन बनाएर चाहिँ परमेश्वरसँग सम्बन्ध हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि त्यो पनि धेरै समय लाग्यो बुझ्न।
अझै पनि मैले अलिकति तपाईँलाई बुझ्न माग्दछु है। तपाईँ विज्ञान पनि पढाउनु हुने, अनि तपाईँ त्यतिखेर फेरि त्यो के अरे अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि के स्वस्थानी गर्दाखेरि त के अरे त्यो गाउनेको तपाईँ लिडर पनि हुनुहुन्थ्यो।
हजुर, स्वस्थानीहरू अब गाउँमा पढ्दा चाहिँ म छिटो छिटो नेपाली पढ्ने कारणले गर्दा मलाई अब साङ्गेको यस्तो अब एभ्री नाइट उहाँ पढ्ने नियम हुन्थ्यो, जाने पढ्ने अब आफ्नो मान्छेहरूले गरेको ठाउँमा त्यसरी अब जहीँ म आएरै हुन्थेँ प्रायः स्वस्थानी पढ्न आउनुभन्दा।
अनि त्यो चाहिँ कसरी मिलाउनु भयो तपाईँ विज्ञान र स्वस्थानी कसरी मिलाएर काम गर्नुभयो?
विज्ञान त अब उत्पत्तिको विज्ञानको बाट चाहिँ मानिसको उत्पत्ति इभोल्युसन कसरी भयो भन्ने कुराहरूमा त अब हामी गोरिल्ला मङ्कीदेखि हामी आयौँ भन्ने कुरा त्यस्तै हुन्थ्यो। अब हामीलाई कति सानोमा चाहिँ अब जिस्क्याएर अब यसरी पुच्छार चाहिँ भएको बाँदरदेखि आएको कारणले गर्दा त्यो पुच्छार चाहिँ काटेर गएको कारणले गर्दा यहाँ पछाडि हाम्रो ढाडमा यस्तो भएको भन्दै के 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 यस्तो कथाहरू पनि बनाउँथ्यौँ हामी। तर त्यस्तो धेरै चाहिँ मलाई विश्वास लाग्दैन थियो त्यतिखेर। म स्वस्थानी पढेर साइन्सै पढेको भए पनि साइन्सै
कुन चाहिँको स्वस्थानीको विश्वास लाग्दैन कि साइन्सको विश्वास लाग्दैन?
स्वस्थानीमा त अब रमाइलो हुन्थ्यो त्यतिखेर होइन, वास्तविक कुरा नबुझ्दाखेरि पढ्न सबैले पढ्न जाने कथा भन आँखा चिम्मा गरेर नै म कति भनिदिन्थेँ। तर उता अब यसमा चाहिँ कसरी बाँदरदेखि नै अब सबै मानिस आएको हो भनेदेखि त अब किन बाँदर रह्यो त, सबै मान्छे फेरि बाँदरै हुनुपर्ने त भन्ने जस्तो पनि लाग्थ्यो। तर अब साइन्सै मैले आइएससी नै मात्रै पढ्दा त्यो कुरा मैले मेरो मात्रै ज्ञान छैन, 6 7 8 9 10 पढ्ने मान्छेलाई पनि थाहा छ त्यो कुराहरू। तर अब त्यो एउटा मानिस, संसारको एउटा मानिसले म वैज्ञानिक हो भनेर उसले लेखेको कुरामा अब विश्वास गर्नु नगर्नु इन्डिभिजुअल आफ्नो आफ्नो इच्छा हुन्छ। तर मैले चाहिँ त्यो विश्वास गर्न चाहिनँ। अनि यता अब स्वस्थानीमा हेर्ने हो भने चाहिँ अब जबसम्म परमेश्वरको प्रेमपत्र बाइबल, उहाँको प्रतिज्ञाले भरिएको प्रेमले भरिएका वचनलाई जब उगारिँदैन नि तब त्यो स्वस्थानीको कथाहरूको चाहिँ अर्थ ठिकै हुन्छ, किनभने कथा मजा हुन्छ उता यता। तर जब बाइबल पल्टाएर सबै ब्रह्माण्ड सारा कुरालाई सृष्टि गर्ने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ, आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, आफ्नै प्राण फुकेर एउटा जीवित प्राणीलाई सिर्जनु भयो, अनि आफूलाई लत्याएर आफूलाई आफ्नो आज्ञालाई भङ्ग गरेर शैतानको पछि लागेर हिँड्नेलाई पनि उहाँले पछ्याउँदै पछ्याउँदै आउनुभयो आफै भनी मलाई कस्तो मजा लाग्छ भने अब आडमले पाप गरेर लुक्दाखेरि पनि ए मैले भनेको नमान्ने जेसुकै गर्छु भन्नुभयो, आडम तिमी कहाँ छौ भन्दै खोज्दै आउनुभयो भने अब स्वस्थानीकै कुरा गर्ने त्यो कुरा बाइबल नपढ्दै स्वस्थानी पढ्ने भन्दा त्यो यताको कुरा थाहा हुँदैन। तर उहाँ चाहिँ अब पापै पापमा फँसेका मान्छेहरू अब मेरो आफ्नो इन्डिभिजुअल होइन, discover the truth by your own heart भनेर एउटा हामीलाई त्यो एबिलिटी दिनुभएको छ गडले। अनि त्यो चाहिँ मैले डिस्कभर गर्न पाएँ। किनभने स्वस्थानीहरूमा अब कथा हेर्ने हो भने अब विष्णु भन्थ्यौँ हामी, ए विष्णु भगवान् भन्थ्यौँ, पूजा गर्थ्यौँ। तर उहाँ चाहिँ एउटा पापी व्यक्ति हुनुहुँदो रहेछ। किनभने उहाँले आफ्नो श्रीमतीको आँखा छलेर जालन्धरको बुढीसँग अब जानै नराम्रो। अब अहिले हो भने के भन्छ, अहिले यहाँ अमेरिकामा चाहिँ जेलै पर्नुहुन्थ्यो विष्णु। एडल्ट व्यभिचारको पात्रै अब ठुलै हुनुहुन्थ्यो।
व्यभिचारीमा पढ्नुहुन्थ्यो
अनि उहाँलाई अब कसरी म अहिले बाइबल पढ्दा कसरी मैले हे विष्णु भनेर पुकारेँ होला, मेरो आफ्नो ओपिनियन, मेरो आफ्नो हार्टले जब मैले साँचो परमेश्वरलाई पाएँ तब म अचम्म लाग्छ कुन हृदय थियो मेरो तेरो, कस्तो त्यतिखेर कस्तो अन्धकारमा थिएँ म, कस्तो अन्धकारको शक्तिले मलाई डोर्याएको रहेछ। अनि अब 70 वर्षका ती पति बुढा पुग्दा तिनी सातकी भन्दै हामी अब कति आउँछ आउँछ मलाई यस्तो भनेर श्री स्वस्थानी भनेर पढ्थ्यौँ।
के अरे 70 वर्षको
70 वर्षका ती पति बुढा पुग्दा तिनी सातकी भनेको चाहिँ अब महादेव चाहिँ 70 वर्षको, उता गोमा चाहिँ 7 वर्षको, उसँग 7 वर्षको त्यत्रो बुढो मान्छेले त्यहाँ 7 वर्ष कि कन्या गोमालाई चाहिँ श्राप दिने अनि उसँगै अब उसलाई नदिँदाखेरि भनेपछि त्यो अब बुढो मान्छेले सानो नानीलाई चाहिँ अब बिहा गर्न नपाउँदाखेरि श्राप दिनु भएको। अब त्यो उहाँले हरेक कुराहरू त्यस्तो
भनेपछि तपाईँले त्यो दुइटै अध्ययन गरेपछि होइन यो त फरक छ, यो एउटा चाहिँ तपाईँले विष्णुको उदाहरण दिनुभयो, एउटा चाहिँ के अरे शिव महादेवको र गोमाको उदाहरण दिनुभयो, अनि यसमा तपाईँले फरक पाउनुभयो।
डिस्कभर। हजुर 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 हजुर।
कसरी तपाईँ बाइबल पढ्न पुग्नुभयो?
फरक त अब शिवजी अब विष्णुजी सबैजनाबाट मैले थाहा पाएँ उहाँहरू चाहिँ अब होली हुनुहुन्न, पवित्र हुनुहुन्न होइन। उहाँहरू अब पापै पापमा हामी जस्तै मानिस हुनुहुँदो रहेछ। अब राम पनि अब एउटा आमा बुवा दशरथ र कैकेयी त कान्छी आमा कौशल्याको छोरा हुनुहुन्थ्यो होइन। एउटै ट्विन्स जन्मेको ब्रदरमा एकजना कसरी त्यतिखेर त विश्वास गरियो, अन्धकारको पछि लागेको थियो, सत्यले त स्वतन्त्र गराउँथ्यो भने स्वतन्त्र त भएको थिइनँ म भनी अन्धकारमै थिएँ। अनि त्यतिखेर त मैले त्यही जे भयो सिकाएँ त्यही गरेँ। अनि भने कसरी एकजना गड भयो एकजना गड भएन, उहाँ त आज्ञाकारी छोरा भनेर हामीले पढेको थियौँ महाभारतमा को लडाइँमा। अनि यता अब हेर्ने हो भने अब राम र लक्ष्मण त्यो भयो भने अरू कसको पूजा श्री अब कृष्णजी भन्दाखेरि अब दुध चोर्यो, दही चोर्यो, मखन चोर्यो नि सबै चिज चोरिसक्यो, केमा भुल्यो नि भन्दै गाउँथ्यौँ। त्यस एकदम गाउन एक्सपर्ट म। अनि अब ला अब चोर्नुहुन्थ्यो अब बालाखा केटाकेटी, अब गल्ती त भइहाल्छ, मानव जाति कृष्ण होइन। उहाँले चोरेका कुरा अब 1600 गोपिनी भन्दाखेरि चाहिँ यस्तो अब बाइबलमा चाहिँ वाह, how righteous, how holy, how perfect होइन, स्पटलेस। अब जिजस क्राइस्ट चाहिँ एउटा भविष्यवक्ताद्वारा भनिएर परमेश्वरले प्रतिज्ञा गरेर चाहिँ परमेश्वरको पुत्र परमेश्वर आफै मानिसको चोला लिएर धरतीमा आउनुभयो, हाम्रो पाप र अपराधहरू आफ्नो शरीरमा बोकेर त्यो क्रुसमा टाँगिनु भयो, ताकि संसारमा सारा मानिसहरू धर्म कर्म खोज्दै, कोही कुखुरालाई बलि दिँदै, कोही राँगालाई बलि दिँदै, कुनै मानिसलाई पनि बलि दिँदै परमेश्वर खोज्नेहरूले चाहिँ यसरी हरेक किसिमहरू बलि गरेर हुँदैन, तिमीहरूले यसरी हराउन पाउँदैनौ। एकैपटकको बलि परमेश्वर पुत्रको निष्कलङ्क परमेश्वरको पुत्रको एकपटकको बलिद्वारा चाहिँ सबै मानिसहरूले चाहिँ पापबाट मुक्ति विश्वास गर्यो भने चाहिँ त्यो पापबाट छुटकारा पाएर परमेश्वरसँग टाढिएको त्यो परमेश्वरसँग
भनेपछि मानिसको पाप हरण गर्नलाई विभिन्न बलिहरू दिँदै आएको छ, अनि इभन कहीँ कहीँ ठाउँमा मानिसको पनि बलि दिइन्छ।
दिन्छ
तर तपाईँले भन्नुभएको चाहिँ साँचो बलि, मानिस सबैको पाप बोक्न सक्ने बलि चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले आफैले गर्नुभयो भन्नुभएको हो।
आफूले गर्नुभयो।
अनि फेरि मैले अघि प्रश्न अघिदेखि सोध्दैछु, तपाईँ महाभारत पढ्ने मान्छे अथवा के अरे स्वस्थानी पढ्ने मान्छे, बाइबल पढ्न चाहिँ कसरी पुग्नुभयो?
बाइबल पढ्न चाहिँ अब उहाँ पनि मलाई साथीहरूले सुसमाचार सुनाउनु, तर मलाई अब क्रिस्चियनहरू भनेको चाहिँ यस्तो उस्तो भनेर अब तल्लो जातको धर्म हो यो, गाई खाने धर्म हो, यस्तो यस्तो धर्म हो भनेको कारणले म पनि यसो अब के कम, म हिन्दूमा धेरै जान्ने मान्छे हुँ, मलाई पनि के एक दुईवटा आइहाल्छ नि के के भन्न, म यस्तो क्रिस्चियनहरू जस्तो लाग्थ्यो क्या। मेरो साथी हुनुहुन्थ्यो एकजना बेबी के भन्ने, उहाँहरूलाई चाहिँ यिनीहरू त क्रिस्चियन त म त्यस्तो पाप सम्झिन्थेँ क्या उहाँहरूमाथि, क्रिस्चियन यिनीहरू जे गर्दा पनि हुन्छ अरे यिनीहरू भनेर मान्छेलाई हल्ला जुन लगाएको हुन्थ्यो नि, क्रिस्चियन त जोसुकैसँग बिहा गर्दा पनि हुन्छ अरे, जोसुकैसँग जे गर्दा पनि हुन्छ अरे, फ्री जे गाई खाने धर्म, आमा बाउ कोही पनि चिन्दैन अरे भनेर चाहिँ त्यो जुन कुरा थियो नि त्यो चाहिँ म अब पत्याएँ त्यतिखेर होला जस्तो लाग्थ्यो। अनि यहाँ आएर चाहिँ अब यसरी नजिकै एउटा चर्चको नजिकै एपार्टमेन्ट भएको कारणले गर्दाखेरि हामी चर्च जान्थ्यौँ। अब परमेश्वरको राज्यको खोजी गर्दै उहाँको धार्मिकता अनि मुक्ति उद्धारको बाटो खोज्दै होइन, तर चर्च गइयो, म मात्रै गइनँ, सबै हिन्दूको प्रिस्ट पनि जानुभयो, बुद्धिस्टको लामा पनि जानुभयो, सबैजना जान्थ्यौँ हामी। अलिअलि अलिअलि गर्दै हजुर 75-80 पिपल भेला हुन्थ्यो।
चर्चमै जानुहुन्थ्यो।
अनि एउटा अब धेरै नेपाली भएको कारणले गर्दाखेरि अब हिन्दू बुद्धिस्ट धेरै क्षेत्रको मान्छेहरू भएकोले गर्दा भित्र अब चर्च सर्भिसमा अलिकति अप्ठ्यारो भएको कारणले गर्दा, ल्याङ्ग्वेजको प्रब्लम भएको कारणले गर्दा एउटा रुममा चाहिँ इन्टरप्रेटर राखेर नेपाली बाइबल 100वटा अर्डर गरेर चाहिँ अनि यदि इच्छुक हुनुहुन्छ आउनुभएको हो भने हामी तपाईँहरूलाई सुसमाचार सुनाउँछौँ भनेर चाहिँ उहाँहरूले भनेपछि अब हुन्छ भन्यौँ हामीले पनि। सुरुमा त सुसमाचार सुन्ने हृदय चाहिँ थिएन, मुखले चाहिँ भन्यो। अनि तर परमेश्वरको ठुलो योजना रहेछ, उहाँले चुन्नुभएको रहेछ सृष्टि अघि नै। अब
भनेपछि त्यतिखेर तपाईँले बाइबल भेटाउनु भयो, पढ्न थाल्नुभयो।
हजुर बाइबल पढेर नि मैले अब कताबाट थाल्नु कताबाट त्यस्तो थाहा भएन। तर मेरो श्रीमान लगभग 9 महिना 1 वर्षमा रेडी हुनुभयो। गएपछि अब हामी हराएको रहेछौँ। अब हाम्रो जीवन त यो त टेम्पोररी जीवन भयो आडम र इभको कारणले गर्दाखेरि, तर हाम्रो डेथ चाहिँ बिगिनिङ अफ लाइफ रहेछ भनेर चाहिँ यस्तो भन्दा मैले उहाँलाई इन्कार गरेँ। अनि पछाडि
भनेको डेथ भनेको चाहिँ हाम्रो मृत्यु चाहिँ जीवनको सुरुवात हो भनेर उहाँले भन्नुभयो।
भयो। अनि त्यस पछाडि चाहिँ मैले होइन त्यो कुराहरू यस्तो धर्म कर्म मेरो यत्रो आफ्नो मान्छे यस्तो भनेर चाहिँ अब पिपल प्लिजिङ त हाम्रो रुल्सहरू थियो उहिलेदेखि होइन, परमेश्वर भन्दा पनि। अनि मैले इन्कार गरेँ। अनि बिस्तारै बिस्तारै एकजना साथी हुनुहुन्छ, यिनीहरू हाम्रो मण्डलीमा अहिले पनि हुनुहुन्छ। अनि उहाँसँग के हो त यस्तो भनेर मैले पनि अध्ययन गर्ने इच्छा लाग्यो। धेरै डिबेट गरेँ उहाँसँग, यस्तो उस्तो अब सबै मेरा यस्ता यस्ता भगवान् छन्, यस्ता यस्ता भगवतीहरू छन्, भाला रोप्ने के के गर्ने, अब सबै मैले पनि जानेर थर्काएँ। अनि भन्दाखेरि चाहिँ अनि अब भरे अब अन्तिममा त किन त्यस्तो गरेको रहेछु मैले भन्दाखेरि चाहिँ म पापी हुँ भनेर स्वीकारेको रहेनछु। किन अब मैले के के पाप गरेको थिएन, अस्ति के के पूजासुजा गरिहाल्यो नि, के के चढाइयो, पानी चढाइयो, दुध चढाइयो, खोलामा गयो, पूजा पुरोहितहरूलाई के के दियो, सकियो नि भन्ने जस्तो चाहिँ फिल हुन्थ्यो क्या। पाप त कति गरियो गरियो जीवनमा होइन, तर म पापै पापमा जन्मेर पापै पापमा हुर्केको, अनि मेरो वंश नै पापी हुनुहुन्थ्यो, अनि संसारका सारा मानिस पापी छन्, एक पनि धर्मी छैन भन्ने कुरालाई चाहिँ मैले नबुझेको कारणले गर्दाखेरि चाहिँ म त्यति घमण्डी भएँ
अनि भाला रोप्ने चाहिँ यिनीहरू यस्तो देवी देवता छ भन्दै बस्नुभयो।
बसेँ। अनि उहाँले अब प्रेमले बुझाउनु भयो, अब हामीलाई प्रेमपूर्वक सुसमाचार सुनाउनु मौका पाउँदा भनेर बाइबलमै हामीलाई खटाउनु भएको रहेछ। त्यही भएर उहाँले एकदम प्रेमपूर्वक बुझाउनु भयो। साह्रो अब एकदम कस्तो बुझेँ क्या मैले अब समय पुगेपछि साँच्चै नै कस्तो म एउटा कस्तो मान्छेको अब संसारमा बुवा आमाको छोराछोरीबाट जन्मेको मान्छेलाई पुजेको रहेछु, बनाएका कुरालाई पुजेको रहेछु। परमेश्वरले सूर्य बनाउनु भयो, चन्द्रमा बनाउनु भयो, तारा बनाउनु भयो, प्रत्येकलाई नामले बनाउन लगाउनु भयो। यस्तो कुराहरू त अब त्यो पुज्ने कुरा होइन, बनाउनु भएको कुरालाई थ्याङ्कफुल भएर wow how wonderful he is, he created such a things भन्नको बदली चाहिँ क्रिएटेड गरेको कुरालाई चाहिँ अब वर्सिप गरेको रहेछौँ भनेर चाहिँ बुझेँ।
बुझ्नुभयो। अनि त्यसपछि तपाईँ क्रिस्चियन बन्नुभयो।
अनि समय तुरुन्तै त अब त्यति साह्रो मेरो श्रीमानले जस्तो बुझिहाल्ने हृदय चाहिँ मेरो सुरुमा भएन, समय लाग्यो, लगभग 22, 23, 24 महिनै 25 महिनै कति लाग्यो। अनि त्यस पछाडि चाहिँ मैले अनि म पनि मलाई चाहिँ यस्तो कुरा चाहिँ भयो नि अब एउटा फर्गिभनेस भन्ने कुरा अनि सिन भन्ने कुरा चाहिँ एउटा अचम्मै नयाँ भयो क्या हाम्रो लागि चाहिँ। अब पापीलाई मार्न आए अब संसारमा म हुँ भन्नेहरू होइन, तर उहाँ चाहिँ पापीलाई सम्हाल्न आउनुभएको, पापीहरूलाई सेक गर्दै आइएम म धर्मीहरूको लागि आएको होइन, जो पापीहरूको लागि आएको भनेर बचाउन चाहिँ आउनुभएको भन्ने कुरा अचम्मै क्या अब।
पापीलाई पापीलाई बचाउन आउनुभयो।
तर म आफै धर्मी छु, मेरै धर्मकर्म ठिकै छु भन्नेहरूलाई कर गर्नुहुन्न भने जो हो I am a sinner, I was born in sin भन्ने चाहिँ अब जसले स्वीकार गरेर आफ्ना पाप अपराधहरूलाई जसले स्वीकार गर्छ उहाँहरूलाई क्षमा दिनुहुन्छ भन्ने कुरा चाहिँ एउटा अचम्मै भयो। अनि उहाँ अब जसरी अरूभन्दा नि अनि विभिन्न ठाउँबाट अब विभिन्न प्रोफेटहरूले चाहिँ अब प्रोफेसाइज गरेको कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टमा आएर फुलफिल भएको होइन। अनि उहाँ मृत्यु हाम्रो पापको निम्ति मर्नुभएको, गाडिनु भएको, बौरी उठ्नुभएको, देखा पर्नुभएको, अनि विटनेसहरूले चाहिँ अनि लेख बाइबल बनिएको कुराहरू, यस्तो कुराहरूले चाहिँ एउटा अचम्मै क्या अब। अनि जसरी आँखाले हेर्दा हेर्दै उहाँ स्वर्ग आरोहण हुनुभएको, अनि यसरी नै आउनुहुन्छ, जसरी उक्लिराख्नु भएको त्यसरी नै ओर्ली आउनुहुनेछ भनेर। अनि यूहन्ना 14:18तिर चाहिँ अब तिमीहरूलाई टुरा पारेर गएको छैन, म फेरि फर्केर आउनेछु भन्ने कुराहरू चाहिँ धेरै अब प्रमिस गरेको, प्रेम गरेको, फेरि जिउँदो आशामा बस, दुःख कष्टहरू आउँछ, सङ्घर्षहरू आउँछ, त्यो बेलामा आपद विपद नहुनु, किनभने म तिमीहरूको साथमा हुनेछु, पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा तिमीहरूको हृदयमा बस्नु पठाउनेछु, अनि तिमीहरूको हृदय चाहिँ परमेश्वरको एउटा पवित्र आत्माको मन्दिर हुनेछ। अचम्मै अब अचम्मको प्रतिज्ञा, अचम्मको प्रेम, अचम्मको बलिदान, अनि निष्कलङ्क, एकदम पवित्र,
भनेपछि तपाईँले एउटा फरक पाउनुभयो।
अचम्मै हो धेरै।
हजुर।
अब
अनि अब तपाईँ त फेरि परिवारमा पनि स्वस्थानी गएकोले सबैले मानेको मान्छे, त्यो तपाईँ बुझेर यता लागेपछि के भयो? तपाईँलाई सजिलै थियो?
सजिलो थिएन, तर त्यही त डिसाइड गर्नु। अब यीशुको पछि म हिँड्न लागेँ, म फर्किन्न भन्नुको लागि चाहिँ धेरै कुराहरू डिस्कभर गर्नुपर्छ। अब कति मान्छेले भन्छन् प्रभु येशू ख्रीष्टमा आयो आउँछ के के पाउँछ भनेर, वा किन पाउँदैन, कति ठुलो कुरो पाइन्छ प्रभु येशू ख्रीष्टमा आउँदा, एउटा जीवन पाइन्छ, एउटा ओल्ड सेल्फ चाहिँ हाम्रो डेथ हुन्छ र हामी एउटा न्यू क्रिएचर हुन्छौँ, नयाँ सृष्टि हुन्छौँ। क्षमा ख्रीष्टमा आयो, म प्रभु येशू ख्रीष्टमा को हो भन्दा म प्रभु येशू ख्रीष्टमा एउटा प्रेम गरिएको, सम्हालिएको, क्षमा पाएको, एउटा धर्मी ठहर्याइएको, एउटा सबै त्यस्तो ठुलो कुरा पाइन्छ।
क्रिस्टमा आयो भने।
तर मानिसहरूले अनि म कसले के के भन्दाखेरि मन दुखाउँदिनँ, किनभने म पनि त्यो अवस्थामा थिएँ पहिला। किनभने म क्रिस्चियनहरूलाई मान्छेहरूले फैलाएको हल्ला अनि रुमर्सहरूलाई चाहिँ कसरी बिलिभ गर्थेँ, यस्तो उन क्रिस्चियन भन्ने भनेर म त्यसरी बिलिभ गर्थेँ नि, उनीहरूले पनि त्यसै गरेका हुन् मलाई, बिचरा उनीहरूले जे भनिरहेछन् सो जानिरहेका छैनन् भनेर चाहिँ त्यस्तो अब
भनेपछि अहिले तपाईँले कसैले तपाईँलाई गाली गर्यो, क्रिस्चियन भनेर सतायो भने ए पहिला म पनि त एक समयमा यस्तै नबुझेर यसरी विश्वास गर्थेँ, त्यो सम्झिनुहुन्छ अनि त्यसपछि ठिकै हो भनेर।
यस्तै थिएँ। हजुर ठिकै हो। हजुर केसम्म भन्नु भएन। अब आफ्नो भएको धर्मकर्म, पिता पुर्खादेखि आएको धर्मकर्महरू त्यागिस्, सबैले गर्दै ल्याएको थियो, यस्तो भयो, माटामुनि हालिस्, मलाई मारेर बरु अब हुन्छ नि मन दुख्छ नि, किन दुख्दैन, कुरा नबुझेर यस्तो मन दुख्छ। अनि बिचरा कति मन कति चाहिँ दुख्छ अब नबुझ्दाखेरि, अनि बिचरा केही बुझ्नु भएको छैन, अनि गुनी खाएछन्, यस्तो कुराहरू धेरै क्या अब। अनि धर्म बेच्नु यसरी हाम्रो लागि पोस्ट पनि भएको थियो फेसबुकमा, जस्तै कस्तो आएन एक्ज्याक्टली मलाई, परिश्रम गरेर खाइन्छ तर धर्म बेचेर खाइँदैन भनेर पनि पोस्टहरू पनि आएको थियो। तर त्यतिखेर चाहिँ भर्खर नयाँ क्रिस्चियन भएकोले गर्दा झनक्क रिस पनि उठ्यो। तर अहिले चाहिँ अब झनक्क नरिसाउनु पर्ने रहेछ जस्तो पनि भयो। तर त्यस्तो सतावटहरू धेरै धेरै आयो आउन चाहिँ।
धन्यवाद तपाईँको कथा सुनाउनु भयो।
हजुर
केही भन्न चाहनुहुन्छ हाम्रो मित्रहरूलाई अरू थप?
हजुर, यो मेरो विश्वासको कुरा, मैले एउटा सत्यतालाई डिस्कभर गर्ने मौका पाएँ। यो पनि परमेश्वरले चुन्नु भएको रहेछ सृष्टि अघि नै। अनि हामी सबै मानिस जातिलाई संसारमा यो ब्रह्माण्डमा फैलिएका सारा मानिस जातिलाई चाहिँ परमेश्वरले हु गड is भन्ने र त्यो खोज तलास गरेर सत्यतालाई चाहिँ हामीले सर्च गर्ने चाहिँ हृदय र शक्ति सबैलाई दिनुभएको छ। र जुनै क्षेत्रमा हुनुहुन्छ सम्मान गर्छु म, कम्प्रोमाइज नभए पनि सबैलाई। तर सत्य चाहिँ कहाँ छ अनि यो जीवन के यही संसारको लागि मात्रै क्षणिक छ कि हाम्रो यो मृत्यु पश्चात फेरि जीवन छ छैन भन्ने कुरा चाहिँ यदि चाहनुहुन्छ भने बाइबल अध्ययन गर्नुहोस्, सुसमाचारका पुस्तकहरू आफै पढ्नु भयो भने ठिकै छ, होइन भने राम्रा राम्रा पास्टरहरूले उहाँहरूले जुन युट्युब लाउनु भएको छ उहाँहरूको लेसनहरूलाई पढ्न सक्नुहुन्छ। जस्तै अब जन पाइपर भयो, यदि इङ्ग्लिसहरू पढ्नु भएको छ भने नेपाली अब एनडी लामा हजुरकै हेर्दा पनि भयो, उता मनोज श्रेष्ठजी उहाँ धेरै राम्रो हजुर।
मनोज दाईको हेर्नु होला है।
त्यसरी धेरै कुराहरू आफै डिस्कभर गर्न सकिन्छ। तर एउटालाई क्रिस्चियनलाई हेला गऱ्यो भने फेरि त्यसको पछि पछि लागेर यो त छुनु नहुने, आउने नहुने, पानी बा त्यस्तो पछि चाहिँ प्लिज नलागिदिनुहोस्। अनि आफ्नो स्वतन्त्र परमेश्वरले कहिल्यै पनि पुस गर्नुहुन्न, आओ तिमीहरू आउनै पर्छ, नभए तिमीहरूलाई अहिले के यो अनुग्रहको समय हो, विश्वासद्वारा अनुग्रहले हामीलाई बचाउनु भएको छ, धर्म कर्महरूद्वारा होइन। त्यसैले अनुग्रहमा बाँच्न चाहिँ एउटा समय दिनुभएको छ। त्यसैले पश्चातापी हृदय लिएर म पापी रहेछु, मैले संसारमा आएर पाप गरेर मात्रै नभएर चाहिँ म पापैमा जन्मेर पापैमा हुर्केको कारणले गर्दा मलाई परमेश्वरको धार्मिकता चाहिन्छ। म आफै धर्मी छु भनेर हामीले घोषणा गर्न मिल्दैन। उहाँको धार्मिकता हामीलाई खन्याउनुपर्छ र धार्मिकता चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ अनि उहाँको विश्वासद्वारा मात्रै हामी परमेश्वरसँग सम्बन्ध राख्न सक्छौँ।
हजुर मित्रहरू, तपाईँलाई बहिनीको क्रिस्चियन जीवनको यात्रा, उहाँको जीवनको यात्रा सुनाउन पायौँ, खुसी लाग्यो। त्यो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको तरकारी डढेको छैन भनेर आशा राख्दछु। अहिले भने बिदा मागौँ है त बहिनी।
हजुर, जय मसीह।
जय मसीह है त।